टुप्पीमा लगाएर घन्टी हो। आमा पनि मुडमा हुन्छ जस्तो लाग्यो। मेरो खराब बाजे चाहिँ सही होला यार। पुरा हेरे हेरे लास्टमा के भयो। Hello everyone, welcome back to my YouTube channel. I hope हजुर सन्चै आरामै हुन्छ होला र म पनि सन्चै आरामै छु। सो फेरि पनि मैले नयाँ रियाक्सन भिडियो लिएर आएको छु। यो चाहिँ इलेक्सन मिम्स है, अहिले रिसेन्टली चलेको है। यो मिम्सहरू के के चलिरहेको छ त रियाक्सन बनाउँदैछु। सो भिडियो लास्टसम्म हेर्नु होला। सो स्टार्ट गरौँ है त। 1 2 3 let's go.
यो पार्टीको मासु यति राम्रो बन्छ भने देश कति राम्रो बन्छ।
घन्टी बज्यो यार फोनको।
सही सही।
भोट केमा?
भोट केसमा
बा, भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
भोट किन? ए।
मलाई बाजे चाहिँ स्याभेज लाग्यो, पुरै टुप्पीमा लगाएर घन्टी हो। यो हो नि त। अनि घन्टीको समर्थ योचोटि त घन्टीलाई जिताउनै पर्छ है गाइस। अब देश
भोट केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले आएको चिन्ह के हो त अनि त्यसो?
घन्टी। घन्टी।
अनि हाम्रो पार्टीको चाहिँ यो पहिलो लाइनको तेस्रो कोठामा।
म त घन्टी बजाउनु पनि लाग्यो यसपालि।
वर्षमान पुन
वर्षमान पुनले त मुजी त पुग्ने यहाँ भोट लिन आउने मुजीला भने पैँट खोलेर देखाउने मै हो।
मेरो खराब बाजे चाहिँ सही होला यार। फेरि हेरौँ।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
के भएको भन्छ यसलाई? के भएको भनेको छ?
पुरा हेरे हेरे लास्टमा के भयो?
गगन थापा जस्तो जस्तो पार्टी त होइन होइन तिमीहरू। गगन थापाले त के भनेको भने गरिब मेरो जनता होइन, धनी मात्र मेरो जनता भने है गगन थापाले।
काङ्ग्रेस गरिबको पार्टी होइन, काङ्ग्रेस सुकुम्बासीको पार्टी होइन, काङ्ग्रेस हुने खानेको पार्टी हो, काङ्ग्रेस गाडी घोडा हुनेको पार्टी हो, जग्गा जमिन हुनेको पार्टी।
अरे साला अलगै फ्रड चल रहा है।
अनि ग्यास र पानी जहाजहरू त अनि ल्याउने कुरा छ नि त। ग्यास पानी जहाजहरू त ल्याउने कुरा छ नि त।
सके त हामी हिँडेका हिँड्दैछौँ पानी जहाजमा। अस्ति रेलबाट काँक्रेबाट चढेको एकैचोटि दमकाएर रोको वा पोखरा जान्छु भने हो नि भनेर उत्रेँ म।
अहिले यो पालि के सोचिरहेको छ? मन के छ भन, मनले के भनेछ?
अहिले घन्टी हाल्ने हो, त्यही भनेको छ मनले।
हाम्रो प्युठानको होनार।
अहिले यो पालि के सोचिरहेको छ? मन के छ भन, मनले के भनेछ?
के भनेछ फेरि हेरौँ। के भन्नु मैले बुझ्न सकिनँ क्या। त्यो के लेखेको थियो? मन त ठुलो छ, अरू त थाहा। यो चाहिँ सही लाग्यो मलाई। तर यो चाहिँ घन्टीले नै जित्छ जस्तो लाग्छ होइन, तर जित्नै पर्छ किनभने अब भनेको देश भनेको युवाहरूले नै बनाउने हो। अब बुढाखाडा बस्दा हुन्छ, उनीहरू रेस्ट गर्दा हुन्छ। अब अबचोटि यो चिज चाहिँ मलाई राम्रो लाग्दैन कि। अब भोट माग्ने बेला चाहिँ ए गएर मलाई भोट दिनु, उनीहरूले गरेको काममा यसो छोए जस्तो काम गर्दा जस्तो गर्ने, अनि जब जित्छ नि, जितेपछि एकचोटि फर्केर नै आउँदैन क्या, के भयो कस्तो भएको छ होइन, अनि हालत के छ होइन, एकचोटि आउँदैन क्या, न सोध्छन् न हेर्न आउँछन् न बुझ्न नै आउँछन् होइन। यो चाहिँ सबभन्दा मन नपरेको होइन। यो जुन भोट चाहिने बेला चाहिँ घर घर जाने अनि सहयोग गरे जस्तो गर्ने, म चाहिँ यस्तो गरिदिन्छु यस्तो, यो चिज चाहिँ नराम्रो है। यो चाहिँ मलाई मन नपरेको होइन। हो भोट माग्नुहोस् होइन, अब भोट नमागेसम्म आउँदैन, तर पनि यो चिज चाहिँ हुन्छ नि, गएर बरु हजुर मलाई भोट दिनुहोस् भन्नुहोस्, तर त्यहाँ गएर चाहिँ एउटा दुखीको ठाउँमा काम गरिरहेको ठाउँमा गएर यसो सहयोग गरे जस्तो केही गर्दा जस्तो चाहिँ नगर्ने, यो चाहिँ एकदम नराम्रो हो है, यो चाहिँ रङ है, यसको चाहिँ म खण्डन गर्छु।
के हुन्थ्यो होला है, भत्किएन के हुन्थ्यो होला?
पैसा डढेको हिसाबले चाहिँ भएन। पहिला त्यत्रो नेताहरू पैसा डढेको हिसाबले त्यस्तो विकास भयो। देउवाकोमा डढो, गिर्जा के अरे डढो होला, डढो होला।
क्रिसका सुन्ने गाना।
मान्छे मार्नेलाई सहयोग गर्ने कि देश चलाउने?
सही हो, यो चाहिँ सही हो है, यो चाहिँ दामी लाग्यो मलाई। यो जस्तो स्याभेज केही पनि छैन है, बब्बाल के। सही हो, बब्बाल लाग्यो मलाई।
अर्का हर्क साम्पाङजीले बालेनलाई म कुनै हालतमा जित्न दिँदैन भनिसके झापा 5 मा।
फेरि अहिले फेरि यो जुन अहिले झापामा गएर जुन भाषण दिइराख्नु भएको छ होइन हाम्रो हर्क साम्पाङजीले, तर यो चाहिँ होइन भाषण दिनु, तर अरूलाई चाहिँ जुन बालेनजीको बारेमा जुन बोलिराख्नु भएको छ यो चाहिँ नराम्रो है।
कहाँ गइरहनु भयो?
म भन्ने गाउँमा गएर एमालेको यो चाहिँ घन्टी लगाएर भोट एमालेमा।
भोट चाहिँ केमा हाल्ने?
तर होइन योचोटि चाहिँ खै के हो है, योचोटि म बुझ्नै सकेको छैन कि योचोटि के हो, थाहै छैन क्या यो।
हामी पहाडमा ढुल्दाखेरि है कहाँ घर हो, है सर्लाही, है कहाँ सर्लाही त फलाउनु। अब त पुरै देशैभरि सर्लाहीको चर्चा सुरु भइसक्यो, गएको थाहा पाइन्छ।
हाँसो कडा।
केपी बालाई जिताउन आएको हो। हजुर। कतारबाट बालाई जिताउन भोट हाल्न त आइछस् केटा, अब फर्किँदा चाहिँ बाको अलिकति गुलेर फर्किनु, यसो प्रसादको रूपमा खान हुन्छ।
होइन, सपोर्ट गर्ने मान्छेलाई सपोर्ट नगर्नु भन्न हुँदैन होइन, आफ्नो आफ्नो चोइस हो होइन, आफ्नो आफ्नो राइट्स हो, त्यो पाउँछ होइन।
प्रधानमन्त्री म बन्छु।
तेरो बाबु केपी ओली बन्छ होला नि, जस्तो चाक हलाउने र केटाहरू चाक हलाउने सापरा देखाउने जस्तो हो र।
आमा कडा। सही। भोट पाउनको लागि है, जित्नको लागि जे भन्दै नि भयो।
कतिको लागेको छ चुनाव यहाँहरूलाई चाहिँ?
हामीलाई त पसिना आउने गरेर लागेको छ।
हो, लाग्नेलाई फेरि त्यसरी लागेको छ नि त पसिना आउने गरेर।
घर घर उसले पहिले पनि पुऱ्याएको नि, तपाईँले थाहा छैन, हामीले नि यहाँ पुऱ्यायो त, घर घरमा पुऱ्यायो, यहाँ पाइप लाइनमा ग्यास पुऱ्यायो।
मात्र 6 महिनामा क्या, मात्र 6 महिनामा ग्यासको पाइप जोडिदिने, त्यो पनि नेपालकै ग्यास फेरि।
त्यो रेल पुऱ्यायो यहाँ काठमाडौँमा, देख्नु भएन तपाईँहरूले? के छ अवस्था, के छ अहिले चुनावको?
चुनावको अवस्था हावा यो पुराना पार्टीहरूको सफा पारेर चाहिँ साफ पार्ने भन्छ सबैजना, त्यसले गर्दा म पनि साफ गर्नेतिर लागौँ कि भन्दैछु।
सही हो, सही हो।
उहाँले चाहिँ बालेन शाह भन्नुभयो होइन, अब हाम्रो अङ्कलले कुनै बालेन शाह त चिन्ने पर्दैन।
त्यो सबै एआई हो अरे के, कहाँ छ?
म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न।
Are you comedy me? केपीले 76 जनाको जिम्मा लिनु पर्यो भन्दैछ।
कसरी लिने? केपीले गोली ठोक्यो, गोली ठोक्न लाउने मान्छे त ऊ हो नि, बालेन हो नि।
के छ क्षेत्र नम्बर 5 को यो विशेष बताइदिनु पर्यो।
जे बोल्दै नि भयो।
भने नि मसँग कसैले आज तपाईँहरूले ठिक्क आउनुभयो कि मैसँग।
गरेको छैन। मेरो केपी चाहिँ तर यो रस्तामा लडोस्।
बाबु, मलाई यो घन्टी पनि
तर यो त एमाले यस्तो इज्जत भएको छ एमालेको है।
घन्टीले के बिगार्यो त्यस्तो तपाईँको?
अरू पार्टीले मासु भात ढाक्दैन घन्टीले। कमसेकम मासुको झोल मात्रै दिए पनि यसो भात बन्न लगाएर खान्थे नि।
त्यसलाई चाहिँ हान्नुपर्ने उसले अब त्यो बच्चालाई हानेर मार्यो क्या अन्त नि। त्यसलाई ए छैन भन्दा त्यो भनिहाल्छ नि झोलियाहरूले, भनिहाल्छ नि झोलियाहरूले। त्यो जलाउने भन्दा पनि दुई चारजनालाई त्यहाँ डढाउनु पाए झन् राम्रो हुन्थ्यो, डढाउनै पाएन क्या।
सही हो, सही हो। ओहो, यो चाहिँ सही हो। Not bad.
केपीलाई त म मर्छु बरु भोट दिन्न। मैले दिएँ, भ्रष्टाचारी केपी हो। अहिले त मरिगए केपीलाई भोट दिएछु भने त म मर्छु, दिँदिनँ।
मन नलागी नलागी भने जस्तो कि यो आमा। सही हो।
30 वर्षदेखि त्यहीले ग्यासै बाँड्छु भनेर चुनाव लडेर र जितेर हुन्छ, के गर्न सक्यो केपी शर्मा ओलीले?
भ्युटारले हुन्छ, देशमा रोजगार हुन्छ? उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भ्युटार बनाएर भयो। अनि भ्युटारको वरपरको जग्गा मात्रै आफ्नो पाँचे आसेले किन्न लगाएर अनि खोइ रोजगार खोइ?
रोजगार खोइ? मलाई उहाँ चाहिँ जुन उहाँ चाहिँ मलाई कसको जस्तो लुक थाहा, जुबान केसरी, हाम्रो अजय देवगन, सरी, फेरि एकचोटि हेर्नु है त, अजय देवगनलाई हेर्नु है। मसँग यसको यस्तै चस्मा छैन, तर मसँग एउटा चस्मा छ है। स्याभेज।
तपाईँलाई केपी ओली मनपर्छ कि बालेन? मलाई केपी ओली मनपर्छ, तर चुनाव जितेको होइन, हारेको केपी ओली।
जुन बुवाहरू हुन्छ नि पहिलाको, दिमाग आइदियो।
राक्षस हो भने
हामी राक्षसको वर्गहरू हो। केपी बाला हान्नु निक्लेको गोली सबैभन्दा सुरुमा यो छाती चिरेर निक्लिनुपर्छ।
त्यो सिंहदरबार चलाउनेहरूलाई जिताउने कि सिंहदरबार बनाउने र गाउँ विकास समृद्धिका बाटाहरू बनाउनेहरूलाई जिताउने, मुद्दा यति हो।
ये सब क्या देखना पड़ रहा है?
पहिला सूर्य चिन्ह लिएर आउनुभयो, त्यसपछि कलम चिन्ह लिएर आउनुभयो, त्यसपछि तपाईँले तारा चिन्ह लिएर आउनुभयो। तपाईँलाई हामीले के गरेर तपाईँलाई विश्वास गरेर तपाईँलाई दिने? तपाईँलाई विश्वास गरेर हामीले के भनेर दिने? यसको जवाफ मलाई दिनुहोस्। एउटा कुरा, तपाईँले आज तिनजना पार्टी चेन्ज गरेर आउनु अगाडि जनताले एउटा कपडा चेन्ज गर्न सकेको छैन। परार साल तपाईँलाई क्वेसन गर्दा मैले यही कपडा लाएर यहाँ म आएको थिएँ नि, म यही मेरो फोटो देखाइदिन्छु तपाईँलाई। यही कपडा लाएर म यहाँ तपाईँलाई क्वेसन गर्न आएको थिएँ। मैले आज एउटा कपडा चेन्ज गर्न सकेको छैन, तपाईँले पार्टी चेन्ज गरेर आउनुभयो। तपाईँलाई विश्वास गरेर हामीले भोट कसरी दिने? तपाईँले म यहाँ आउँदाखेरि राजेन्द्र पाण्डेले पुल हाल्ने हो रे भनेर भनेको हिजोको 67 सालको कुरा आज कति गयो? 82 साल हुँदाखेरि तपाईँले एउटा पुल हाल्न सक्नु भएन। आज जनताको अगाडि तपाईँ भोट माग्ने कसरी आउनुहुन्छ? तपाईँले तपाईँले कतिवटा भन्दा हो, तपाईँको खल्तीबाट ल्याएर हालेर तपाईँको तालतीको पेन्सन ल्याएर हाल्नु भएको छैन होला।
सही भने यो दिदीले चाहिँ।
सबै जनताको कर काटेर एक एक पसलबाट उठाएको, दुनियाँको भ्याट उठाएको पैसाले तपाईँले गरेको होइन।
त्यो सही हो, यो त सही हो। किनकि यो कुरामा चाहिँ म किन सहमत छु भने हाम्रै पुनर्वास नगरपालिकामा होइन, नगरपालिकाले के, नगरपालिकाको अगाडिको जुन बाटो छ होइन, त्यही बाटो राम्रोसँग बनाउन सकेको छैन होइन। दिदीले चाहिँ भन्ने चाहिँ सही हो क्या, सब जनताको पैसा त हो, जनताले तिरेको ट्याक्स त हो। दामी लाग्यो मलाई।
महत्त्वपूर्ण हुनुहुन्छ देशका लागि, त्यसकारण उहाँलाई जनताको साथमा पनि गाडी दिनु।
सो मिम्स चाहिँ सकियो होइन।
हजुरलाई कस्तो लाग्यो होइन? मलाई चाहिँ बवाल लाग्यो। कुनै कुनै कुराहरू सही छ होइन। अब यस्तो हो, समर्थन गर्न पायो आफूले होइन। म यो त्यो पार्टी यो पार्टी किन गरेको भन्दिनँ होइन, त्यो आफ्नो आफ्नो इच्छा हो, त्यो गर्न पायो होइन। अब जे होस् जिताउने कसलाई जिताउने भन्ने कुरो त्यो आफूले सोच्नुपर्छ होइन। अब विकास अब देखिसक्यौँ हामीले, जतिलाई जिताए पनि जतिलाई दिए पनि हुने त त्यही हो होइन। अब चाहिँ केही हुन्छ कि भन्ने एउटा आश हो होइन। त्यसलाई चाहिँ अब त्यो पनि सोचौँ होइन। मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you for watching, bye.